दर्शकवृन्द, अहिले रातिको समय निकै भइसक्यो र यहाँ जुन दुईटा सानो सानो, एउटा 13 महिनाको बच्चा अनि अर्को 3 वर्षको बच्चा यहाँ दिनभरि भइसक्यो, अहिले रातिको समय भइसक्यो। उक्त फरार भनिएकी अस्मिता कार्की आखिर कहाँ गइन् त? र धेरैको शङ्का के भयो भने उनले बच्चा पनि मारिन् अनि त्यसपछि उनी सायद आफूले आफूलाई सिध्याउनको लागि कतै गइन् होला भन्ने एक किसिमको शङ्का त गरेका छन्। तर कतिले के भनेको छ भने यदि उनले आफ्नो बच्चालाई पनि मार्नु अनि आफू पनि मर्ने नियतले आएको हो भने त बच्चाहरूसँगै हुनुपर्ने उनको डेड बडी भन्ने खालको कुराहरू पनि गरेका छन्। तर उनको अहिलेसम्म फरार हुनुको कारण, अस्मिता कार्की अहिलेसम्म फरार हुनुको कारण र यो रहस्यमय कुरालाई चाहिँ अहिलेसम्म कसैले पनि पत्ता लागेको छैन, कसैले यसै भन्न पनि सकेका छैनन्। र अहिले रातिको समयमा पनि अहिले यहाँ चाहिँ स्थानीयवासी र प्रहरी प्रशासनले खोजीनीति गरिरहेको छ, जङ्गलतिर छान मारिरहेका छन् र सायद पक्कै पनि भोलिसम्ममा केही अपडेट आउनेछ भन्ने हामीले आश राखेका छौँ। दिउँसो करिब 4 बजेको समयमा चाहिँ यहाँ दुईटा बच्चा चाहिँ मृत अवस्थामा भेटियो, जुन चाहिँ अस्मिता कार्कीकै दुई छोरीहरू हुन्। र अस्मिता कार्की अहिले कहाँ छिन् त र कुन जङ्गलमा पो छन् कि भनेर सायद यहाँ माथिको जङ्गलहरू सबैजनाले छान मारिसके तर अहिलेसम्म भेटिएको छैन। हामी पनि बेलुका भइसक्यो, हामी पनि यहाँ आएर अपडेटहरू दिइरहेका छौँ, तर अहिलेसम्म फरार भनिएकी अस्मिता कार्की भेटिएको छैन। र बच्चा मृत्यु भइसकेपछि के अस्मिता कार्कीले नै हत्या गरेकी हुन् त आफ्नो दुईटा छोरीलाई, यो पनि भन्न सकिन्न। र कसले गर्यो के गर्यो भन्ने विषयमा अहिलेसम्म कसैलाई पनि थाहा नभएको कुरा र प्रहरी प्रशासनले जति खोजीनीति गर्दा पनि अस्मिता कार्की अहिलेसम्म भेटिएको छैन। एउटा शङ्का चाहिँ के गर्न सकिन्छ भने दुई छोरीहरू मृत्यु भेटिनु र आमा फरार हुनुले गर्दाखेरि फरार चाहिँ के कारणले भइन् त? तर उनले नै हत्या गरिन् अथवा उनी कोही माथि परिचालित छ, परिचालित पनि के कारणले आफ्नो ती साना साना निर्दोष बच्चा, आखिर बच्चाको दुश्मन को हुन सक्छ? एउटा बच्चा त झन् राम्रोसँग बोल्न पनि सक्दैन, 13 महिनाको बच्चा तोतले तोतले मात्रै बोल्दो रहेछ, त्यस्तो बच्चाको कुनै दुश्मनी हुन सक्छ? एउटा निर्दोष बच्चामाथि यसरी दिनदहाडै रूपमा विषादी सेवन गराई हत्या गर्नु भनेको चाहिँ एकदमै ठुलो, एकदमै दुःखद घटना। र अहिले भर्खरै मात्रै यहाँ मासतिर ती दुईटा छोरीहरूको सतगत भइरहेको छ।
लगभग लगभग 3 बजी 4 बजी जति डेट भएको बुझि देखिन्छ त्यहाँ लास चाहिँ प्रकृति हेर्दा चाहिँ। दबाई चाहिँ लगभग लगभग 12-1 बजी, किन दबाई खुवाउने बित्तिकै त मर्दैन, छटपटेर भएर त्यो नानीहरू फेरि त्यो स्थानीय मरेको ठाउँमा चाहिँ दबाई नखुवाएको हो, किनकि त्यहाँ छटपटेर गरेको ठाउँमा मारेको केही थिएन।
हजुर।
पछि यो घटना नानी मरेको होइन, लास भेट्ने ठाउँमा चाहिँ लास सरक्क ल्याएर राखेको छ होइन।
ए, यो जुन यो घटनास्थलमा लास भेटिएको ठाउँमा,
एउटा नानी सानो नानीको माथि ठुलो नानीको तिघ्रा र हात चढाएर एउटा सानो नानीको टाउको माथि चाहिँ एउटा सेन्डो भेष राखिदिएर 5-5 रुपियाँ खुट्टामा राखेर धोएको हुनसक्छ, दुइटै 5-5 रुपियाँ। अनि एउटा प्लास्टिकको झोलामा एउटा सिसीमा दबाई ल्याएर, दबाई पनि त्यो बिर्को चाहिँ ओपन नगरेको, बिर्कोमा त्यो भित्र बिचमा दुलो पारेर लगभग लगभग जुस खुवाए जस्तो हिसाबले खुवाएको हुनुपर्छ।
हजुर।
किनभने त्यो दबाई पनि यो त्यो नानीहरूलाई पुरै खुवाएको होइन होला, किनभने सानो नानी चाहिँ सानो नानी र ठुलो नानीको डेट भएको चाहिँ फरक लगभग आधी घन्टा एक घन्टा जतिभन्दा फरक देखिन्छ क्या नानीको प्रकृति हेर्दाखेरि। हिजो म त लास्टसम्म प्रहरीहरूले उ गरेर सर्च गरेर उठाउने बेलामा लास्टसम्म हेरेको, ठुलो नानी चाहिँ पहिले डेट भएको र सानो नानी चाहिँ पछि एक घन्टा जति पछि डेट भएको।
हजुर। ए, मृतक दुई बच्चा कति कति वर्षको जस्तो लाग्यो?
लगभग लगभग 1.5 वर्षको एउटा सानो अनि एउटा चाहिँ 3 पुगेर 4 लागेको।
मृतक ती बच्चाको आमा र बुबा तपाईँले देख्नुभएको थियो कि थिएन योभन्दा पहिला?
योभन्दा पहिला मैले उहाँको यो नयाँ घर बनाउने ठाउँमा जाँदाखेरि देखेको मैले एकचोटि।
अँ अँ
भाइलाई चाहिँ मैले दुई तिनचोटि देखिसकेको, भाइसँग बुढासँग चाहिँ, बुढीलाई चाहिँ पहिलोचोटि एकचोटि देखेको तल।
अँ अँ
अनि हिजो चाहिँ लगभग लगभग म बिहान 5:30 बजीतिर पानी पटाएर निस्किँदाखेरि अनि यो बहिनी पातलो ज्यान भएको मान्छे, यो बहिनीलाई पनि सुगर लागेको छ, यस्तो मान्छेलाई पनि सुगर लाग्दो रहेछ म त भनेर मैले गेस गरेँ।
अँ।
तर भन्न त अब
जो मृतक हुनुभन्दा पहिला देख्नुभएको कि
मृत नानी घटनाभन्दा भइसकेपछि, घटना त बिहानै भइसकेको रहेछ, घटना भइसकेपछि 5:30 बजीतिर चाहिँ मर्निङ वाक जाने मान्छेहरूभन्दा अगाडि जाँदै थियो क्या।
यो घटना हुनुभन्दा अगाडि, ए
ए त्यहीँ देख्नुभएको?
मेरो घर उहाँ माथि देखेको, मेरो घरमा घटना भयो भन्दा लगभग लगभग 300-400 मिटर माथितिर पुगेको भनौँ न।
अनि यो सर, यो घटना तपाईँ हजुरको नाम? ए, हजुरको नाम चाहिँ?
मेरो रामबहादुर अधिकारी।
यो घटना हेर्दाखेरि यो त एकदम तात्तिने कुरा हो, बच्चाहरूको, निर्दोष बच्चाहरूको ज्यान गएको छ होइन।
हजुर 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 हजुर
उहाँहरूको चाहिँ अब न गल्ती छ न केही जान्दा छ होइन।
होइन, हजुर,
यो विषय घटना विषय हेर्दाखेरि त निकै गम्भीर जस्तो देखिन्छ।
गम्भीर देखिन्छ सर।
तपाईँले कस्तो लाग्छ?
मलाई अब यो अनि मुटु भएको मान्छेले मारे जस्तो लाग्दैन होइन। आमा भन्ने शब्द भनेको तपाईँ हामीले बुझेकै छौँ, आमा भन्ने शब्द कस्तो हो भन्ने कुरा होइन। आमाले एउटा किरा फटेङ्ग्राले त आमा भनेर गाई बस्नु पशुले त गाई आफ्नो छोराछोरी भने कसरी गर्छ, बरु आफ्नो ज्यान फाल्न तयार हुन्छ, छोराछोरीले त्यसरी सेभ गरेर बस्छ।
एउटा जनावरको कुरामा।
उसले जहाँ जनावरको कुराले पनि जनावरले पनि त्यसो देखाउँछ भनेपछि आमाले यो नानी मार्नु भनेको मुटु भएको मान्छे होइन होला जस्तो लाग्छ होइन।
हजुर, के आमाले नै मारिन् होला त?
100% आमाले नै हुनु भन्ने बुझिन्छ। किनभने नफरार नभएको मान्छे जस्तो यहाँ मान्छेको कुरा त हरेक कुरा आइरहेछ, बुढोले के के भन्ने आएको छ।
किन फरार हुन्छन् त? अँ
यसमा अब उनीहरूको पारिवारिक कुरा के छ त्यो त हामीले जान्न आएछौँ, जानेको पनि छैन
होइन, आमाले नै मार्यो भने पनि त अब यो त आरोप, एउटा आरोप हाम्रो
अँ
होइन।
एउटा अनुसन्धानको होला नि। अब
अनुसन्धान कस्तो हो भने नि
आमाले त के मार्थ्यो र बिचरा आफ्नो बच्चालाई?
दुईवटा होइन नि, दुईवटा नानी लिएर हिँडेको, बेलुका हिँडेको मान्छे, अनि अब रातभरि भेटिएन छ।
राति पनि भेटिएन छ नि त्यो राति? अँ
अनि भोलिपल्ट बिहान त्यो नानीको आमा त्यहाँ देख्थ्यो।
अँ बिहान भेट्नुभयो?
त्यसपछि अब बेलुका हजुर
त्यो मृतक बच्चाको आमा भेट्नुभयो तपाईँले? त्यो मृत्यु
मैले देखिसकेको
बिहान
भइसकेपछि भेट्नुभएको?
लगभग नानी यो लगभग 4-5 बजीतिर डेट भएको नानी हुनुपर्छ।
राति नै?
राति बिहानको राति
राति, बिहानको राति।
बिहानको राति?
बिहान मैले 5:30 बजीतिर देखेको।
त्यसपछि कति बजी तपाईँले देख्नुभयो? कस्तो अवस्थामा देख्नुभयो उहाँलाई?
उसले अलिक शङ्कात्मक हिसाब थियो हिँडाइ चाहिँ
हिँडाइ चालचलनहरू अर्कै खालको थियो,
कहाँ कहाँ?
चालचलन पछाडि पछाडि फर्किँदै हेर्दै
अँ
हेर्दै हेर्दै छिटो।
अलि हिँडाइ पनि अलिकति हिँडाइ गति छिट्टो पनि होइन,
अँ
हजुर,
खुट्टा कस्तो अलिक कमजोरी भयो नचालिएको जस्तो।
अँ
कहाँनिर देख्नुभएको थियो लास्ट?
लास्ट भनेको लास्ट त 9 बजी पनि देख्ने मान्छे छन्।
अँ
कहाँनिर?
9 बजी चाहिँ माथि विषय हजुर विश्वविद्यालय
मरौङको कहाँनिर?
होइन, तपाईँले देख्नुभएको चाहिँ ठ्याक्कै कति बजीतिर हो?
आसपासमा मैले 5:30 बजीतिर
बिहान
कहाँनिर कुन ठाउँमा देख्नुभयो तपाईँले?
बिहान अटल क्रसर पूर्वपट्टि मेरो घर अगाडि उत्तर साइडमा चाहिँ 9 बजे माथि सिर्जना सामुदायिक वन अगाडि 9 बजे देखेको छन्।
भनेपछि अलिक अझै उत्तर साइडमा।
त्यहाँपछि
कतातिर लागिन् त्यतिखेर तपाईँले?
उता पूर्व विश्वविद्यालयतिर लगभग लगभग पहेँलोमा मैलो खालको पहेँलो अनि एक सुरुवाल हाफ यति सुरुवाल लगाएको छ,
कस्तो खालको लुगा लाउनु भएको थियो उहाँले? हजुर हजुर हजुर,
अँ
लगभग लगभग ड्रेसमा म्याच हुने हुने खालको छ, अनि चप्पल लाउनु भएको छ।
एकदमै
उहाँको श्रीमानले के भन्दैछ अहिले चाहिँ?
उहाँको श्रीमानले के भन्नुहुन्छ र मेरो घरबार नै उज्रियो भन्ने। उहाँलाई त 8 बजीतिर नै म्यासेज, 8:30 बजीतिर म्यासेज पठाएर छ नि उहाँको श्रीमतीले।
कसले? ए अँ
मैले बच्चा मारी, दुइटै बच्चालाई मारिसकेँ,
अँ
त्यो मेसेज छ अहिले।
म्यासेज छ मोबाइलमा छ, म बच्चालाई मारिसकेँ, तैँले चाहिँ मासु भात पकाएर खाइराख भनेर पठाएको रहेछ म्यासेज।
अँ अँ
अनि त्यसपछि ऊ आत्तिएर चाहिँ यताउता गरेर प्रहरीमा गएछ नि 3 बजीतिर गएर ल 3 बजीतिर
प्रहरी जानकारी गरायो होला होइन? एक आमाले बच्चा मार्न सक्छ र?
होइन
यो सम्भव छ र?
होइन। अब
दुईटा बच्चा, त्यो पनि सानो अबोध बच्चा।
हामीले त भन्न त त्यही भनिरहेको छौँ अहिले पनि होइन, बच्चाले आमाले मार्न सक्दैन, तर यहाँको वस्तुस्थिति हेर्दाखेरि उनले नै मार्यो।
अँ जस्तो सुन्नु न, त्यो जुन अस्मिता कार्कीले नै मैले बच्चा मारिसकेँ, तँ चाहिँ मासु भात खाँदै बस भनेर श्रीमानलाई म्यासेज गरिन् 8 बजीतिर बिहानको, ए बेलुका 8 बजीतिर।
मारिसके। म्यासेज 8 बजीतिर है, बेलुकाको बेलुका
घरबाट निस्केर हिँडेको 1.5-2 घन्टा
ए
यसमा नि केही रहस्य छ कि बा?
2 घन्टा
अस्तिको राति नै मतलब होइन?
अस्तिको राति नै बच्चा मर्नुभन्दा अगाडि।
सर, यसमा नि केही रहस्य छ कि बा?
हजुर अब रहस्य त अब कसरी भन्नु सर, अब आफ्नो त आफ्नो आफूलाई थाहा हुँदैन, कति बेला के हुन्छ
होइन, बच्चा अब दुईटा बच्चा जन्माउन सक्ने अनि मारे भन्ने खालको शब्दमा भयो।
होइन। अब हामी छिमेकी त हामी होइनौँ, तर अब त्यहाँ बुझ्दाखेरि नानीहरूपट्टि चाहिँ दुध खुवाउने बेला मात्रै आवश्यक परेर खुवाउने, अरू बेला त्यस्तो साह्रो नानीहरूलाई चाहिँ वास्ता नगर्ने, हजुरआमाले दिशा गरे पनि हजुरआमाले धोइदिनु न भन्ने खालको हजुरआमाले धोइधाइ गर्ने अरे, सबै कुरा हजुरआमाले गरेको।
वास्ता नगर्ने।
त्योबाट नानीप्रति त्यति दयावान मान्छे जस्तो लागेन।
सुन्नु न, त्यो म्यासेज चाहिँ उहाँको श्रीमानलाई पठाएको रहेछ, त्यो तपाईँले स्वयं हेर्नुभयो कि?
मैले हेरिनँ, मोबाइल स्विच अफ भएको थियो।
अँ
म उहाँलाई यो घटनाको फ्लाक्सिङ उहाँले आफै आफै कता नानी लिएर हिँडेको मान्छे, अब पहिले पनि त्यसरी अब पटक पटक पाहाड भन्दा पनि हराइराखेको मान्छे, हसाएर हराएर गएर घाँसको बारी बोकेर आउँथ्यो अरे, 2 दिन 3 दिनमा नि आउने मान्छे। अनि उसले बिचरा नयाँ नयाँ मान्छे हल्ला गर्दा फेरि मेरो बेइज्जत हुन्छ भन्ने हिसाबले उहाँले भन्नु भएन छ। न आफै आफै खोजे, आफन्त आफन्त खोजे।
ए अँ
अनि खोजेपछि मेरो घरमा लगभग लगभग 4 बजीतिर आउनुभएको थियो
भित्रभित्रै खोजेँ।
बेलुका?
बेलुकाखेरिको।
अँ
अनि उहाँले लगभग 3:30 बजीतिर आउनु।
अँ
अनि लोकेसन प्रहरीमा लोकेसन हेरेपछि लगभग लगभग भीमचौरी भन्ने स्थानमा चाहिँ त्यो एउटा सहकारी छ, त्यसको आसपासमा चाहिँ
अँ अँ भीमचौरी भन्यो नि यहाँदेखि पश्चिम। अँ
त्यहाँ चाहिँ लोकेसन देखाएको छ भनेर लोकेसन ट्र्याक गरेर अनि हामी म तिनजना उहाँ अनि अर्को एकजना बहिनी, हामी तिनजना मैले लिएर गएँ त्यो लोकेसनमा।
हजुर।
त्यहाँ पुऱ्याउँदाखेरि मलाई कस्तो लाग्यो, 9 बजीसम्म त्यहाँ पुगेपछि स्विच अफ भएको भन्ने कुरा उसबाट प्रहरीबाट ऊ आएपछि मोबाइल 9 बजीसम्म चलेको, त्यहाँ पुगेपछि स्विच अफ भएको भन्ने कुरा आएपछि त्यहाँ बसेको छ भन्ने कुरा भयो। शङ्का गयौँ। त्यहाँ हेर्दाखेरि मैले लाग्यो यो लोकेसन गलत हो, किनभने बिहान त्यहाँ मैले कम देखेको, त्यसपछि अरू मासतिरबाट पनि जाँदेको 3-4 जनाले देखिसकेको मान्छे यहाँबाट त उहाँ जाँदैन भनेर अनि
अँ तर यहाँदेखि त हिँड्दै जाँदा नि भीमचौरी त खासै टाढा छैन नि त।
टाढा छ, टाढै छ, लगभग 3 किलोमिटर, लगभग 3 किलोमिटरभन्दा माथि होला।
ए हो। अँ ए हजुर हजुर।
खोलामा बाढी आइराखेको हुन्छ,
ए अँ
बाढी आएको यता तर्ने सक्ने अवस्था छैन।
अँ
त्यो कारणले मैले अनि अब त्यहाँ पुगेपछि एकछिनपछि फोन आयो, नानीहरू मरेको भेट्यो भनेपछि मैले जुन गेस गरेको थियो मलाई यतैतिर हुन्छ होला लगभग लगभग, किनकि यहाँ भेटेको मान्छे उता त जाँदै जाँदैन भन्ने लागेको थियो।
हजुर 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 हजुर।
नभन्दा यहाँबाट नानी मरेको, दुईवटा नानी मरेको छ भन्ने कुरा आएपछि हामी यहाँ आयौँ।
अँ
आएर हेर्दाखेरि नानी हो होइन, नानीको चाहिँ अब त्यहाँ दुईजनाले अब पुरै अँगालो मारेर सुता गरेर सरक्क मारेर अन्त ल्याएर सरक्क राखेको कहीँ छैन, मार्नु गरेको थिएन।
त्यहाँ माडमुड गरेको कहीँ पनि छैन। भनेपछि त्यो घटनाको प्रकृति हेर्दाखेरि त्यो बच्चा चाहिँ अन्तै मारेर ल्याएर थबक्कन राखिदिएको भनेपछि
अन्तै मारेर ल्याएर राखिदिएको।
यस विषयमा तपाईँले मोरङको सिडिओ लाई र इलाकामा के भन्न चाहनुहुन्छ? यो भिडियो त उहाँहरूसँग पुग्छ, किनभने
उहाँहरू त स्वयं आउनु भएको छ नि।
होइन, र पनि तपाईँको सन्देश भन्नुपर्दा यो त गम्भीर कुरा हो नि त।
अब यो गम्भीर कुरा हो, यस्ता खालको घटनाहरू पनि नघटुन् होइन। हामी पनि यो कुरामा लागि परेर आज बिहान बिहान खोज्न गयो, अहिले पनि लगभग बेलबारीतिर म कता कता यस्तो अलि हुन्छ नि, अब हिँडेको मान्छे हुनेर म पनि खोज्नमा लागिरहेको छु। प्रहरीहरूसँग पनि मेरो अब यता स्थानीय प्रहरी चौकीसँग सही हिसाबले मेरो कुरा भइरहेछ। अनि अब सिआईहरू पनि यसो घुमिरहनु भएको छ साथीहरू होइन।
बिहान बिहान पनि प्रहरी प्रशासन आएर जङ्गल सबै खोज।
बिहान हामी बेलबारीबाट आउनुभएको थियो, विराट चोकबाट आउनुभएको थियो अनि नगर प्रहरी सबै आएर हामी लगभग 100-150 जना भएर बिहान जङ्गलले आधी खोजेर गयौँ।
अँ अँ
आधी खोजेर आएर अनि अब मोबाइल यहाँ भेट्यो भनेपछि
हजुर।
चाहिँ हामी मोबाइल यहाँ भेटेपछि लगभग मान्छे मरेको छैन भन्ने निचोडमा लगाएर हामी अब
ओ भनेपछि घटना घटेको अस्तिको दिन होइन, अनि त्यसपछि होइन हिँडेको हराएको हिजो भेटियो, घटना थाहा पाइयो होइन, आज बिहान भेटियो।
हजुर अस्तिको दिन चाहिँ हिँडेको घटना हिजो घटना मोबाइल चाहिँ आज बिहान भेट्यो।
जुन बेला घटनास्थलमा बच्चाको दुईवटा लास भेट्दाखेरि त्यतिखेर मोबाइल चाहिँ देखेनन् छन्।
यस्तो मोबाइल कस्तो भयो भने यो अब हामीले गेस गर्ने कुरा हो होइन।
अँ
कस्तो भने अब लास लगभग लगभग 5, 5:30 बजीतिरै लगभग देखेको, 5 बजीतिरै देखेको होला
अँ
बिहानको
बिहानको बेलुकाको लगभग 4, 4:30देखि 5 बजे, 4:30 5 बजे त्यस्तै
बेलुकाको। हजुर।
4:30 बजे
अँ हजुर हजुर
त्यही आसपासमा देखेको हो होइन। देखेपछि अब सबै लास हेरे, मोबाइल सोबाइल खोज्ने कुरा कसैको भएन।
त्यो वास्ता भएन क्या मोबाइलको,
हजुर।
अब लास यो ठाउँमा भयो भने लगभग लगभग
अलिकति पर्छ ऊ त्यो साइकल जस्तो भनौँ।
5 मिटर योभन्दा अलिक पर छ, लगभग लगभग
5 फुट,
1 मिटर भनौँ न,
5-7 फुट जति फरकमा छ क्या मोबाइल, 2 मिटर जति फरक छ।
अँ अँ 1 मिटर अन्दाजी। हजुर हजुर। अँ अँ
त्यसो कोलाको उता भएपछि अब पानी फेरि एउटा अर्को कुरा के छ भने रातभरि पानी परेको, बेलुका लगभग लगभग 9 बजीदेखि पानी परेको हो, सिमसिम पानी परेको हो।
बिहानसम्म जस्तो पऱ्यो नि पानी।
अब कि त्यसलाई छोपेर राखेको भए, मिलाएर छोपेर राखेको भए नभिज्नु पर्ने होइन, कोलाको पातो छोपेर होइन, नभए कताबाट आउँछ।
फोन। अँ
अब बिहान ओभानो मोबाइल भएको हिसाबले अनि त्यहाँ मोमो खाएको जुन
अँ
अरे दिउँसो अरे हौ त्यो त
होइन 6:30 बजी बेलुका
ए अँ अँ
बेलुकातिर छ।
6:30 बजी 6:30 बजी बेलुका मोमो खाएको हिसाबले यो मान्छे मरेको छैन, यतै उति घुम्दैछ भन्नेको निष्कर्ष निस्किएको छ होइन।
अँ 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 अँ
मतलब त्यस्तो हिसाबले हो भने राति पानी पर्यो, बिहान चाहिँ त्यहाँनिर
ए
मोबाइल भिज्नुपर्ने मोबाइल भिजेको थिएन।
त्यो फोन चाहिँ के उनकै हो त, जुन अस्मिताकै हो त?
उनकै उनकै उसै
भनेपछि तपाईँले सबै कुरो भन्दा त श्रीमतीले नै मारेर अहिलेसम्म गायब भएको जस्तो पो कुरा गर्नुभयो त।
ए त्यो भेरिफाई श्रीमानले गर्यो होला,
अब भएकै अब त्यो घरबाट लिएर नानी लिएर हिँडेको र अहिलेको यहाँ घटना प्रकृति हेर्दा उसैले मारेको देखिन्छ।
फेरि म्यासेज पनि गरेको रहेछ नि त होइन?
फेरि भेटेको छैन अहिलेसम्म।
मेसेज पनि गरेको भेटेको छैन।
तर प्रहरीले त छिटै भेट्नुपर्ने, किन यो भयो ढिलो फेरि, त्यो पनि छ कुरो।
प्रहरी यस्तो छ, प्रहरीले कस्तो छ भने नि, प्रहरीले नखोजेको होइन, खोज्नु भएको छ, खोज्नु भएको अनुसन्धान अब सूक्ष्म रूपले अनुसन्धान गरिरहनु भएको छ। प्रहरीले खोज्न नखोजेको होइन, खोजिरहनु भएको छ, उहाँहरू पनि लागि पर्नु भएको छ, हामी सँगैसँगै छौँ। हामीभन्दा अब यहाँ एकदम गोप्य रूपमा प्रहरीहरू खटाइरहनु भएको छ, सिआइहरू खटिरहनु भएको छ।
सिआइबी सबै खट्नु भएको छ होला,
मैले दुई तिनजनासँग भेटिसकेको छु होइन, बाटोमा भेटिसकेको मैले दुई तिनजनासँग कुरा पनि गरिरहेको छु।
बाटो भेट्नु भएको छ होला।
टाइम बेला बेलामा खबर पनि गरिरहेको छन् उहाँहरूले, दाइ कता हुन्छ के छ, यो बाटो कता पुग्छ कता, उहाँहरूले मलाई इन्फर्मेसन सोधिरहनु भएको छ, मैले बताइरहेको छु उहाँहरूसँग। हामी समय मोमो 6:30 बजीतिर
सुन्नु न, त्यो मोमो चाहिँ कति बजी खाएको रहेछ? कहाँनिर रहेछ?
हिजो कि अस्ति? हिजो
हिजो बेलुका उ त्यो
हिजो
रेट उ त्यो माछा घरमा हौ, यहाँ मालती
माछा घर मा 6:30 बजी
माछाघरमा हिजो बेलुका 6:30 बजे यहाँ चाहिँ बच्चा मरिरहेको अवस्थामा
6:30 बजे बच्चा
बच्चा मरेर हामी यहाँ भेला भएर
तपाईँहरू यहाँ भेला हुनुभएको थियो।
यहाँ सबैजना भेला भइराख्नु भएको थियो,
अनि बच्चाको आमा चाहिँ माछा के भन्नुभयो, माछा घरमा खाना
माछा घर
माछा घरमा खाजा खाँदै थियो।
खाँदै हुनुहुन्थ्यो।
खाँदा खाँदै
यो कुरा प्रहरीले पक्कै नै त्यहाँसम्म पनि पुगिसक्यो होला।
पुगिसक्यो। हामीले सिसी क्यामेरा हेर्न, सिसी क्यामेरा त्यहाँ रहेछ, सिसी क्यामेरा हेरेको भए हामी प्रत्यक्ष हामी थाहा हुन्थ्यो
अँ
थाहा हुन्थ्यो।
होइन।
त्यो माछा घरकोले के भन्थ्यो? 6 बजी आएको थियो भन्थे? ए भन्थ्यो।
अब अहिले कन्फर्म ऊ उहाँ एक्लै हुनुहुँदो रहेछ, अलिअलि कस्टमर भेटेर उहाँले उहाँको हाउभाउ हेर्दाखेरि चाहिँ
अँ हजुर हजुर।
चप्पल पनि लगाएको थिएन अरे,
चप्पल थियो अरे, चप्पल थियो अरे।
ए अँ
उहाँले जुन भन्यो जस्तो मैले भनेको जुन बिहान देखेको लुगा
कुरा सुन्दा त आङ सिँगै सिँगै भयो त हाम्रो पनि, कुरो त अलिक गम्भीर भयो।
अँ
र उहाँले भनेको लुगाको म्याच मिल्यो,
एउटै मिल्यो
मिल्यो मिल्यो।
अनि फेस पनि लगभग मिल्यो।
हजुर।
उहाँको एक्टिभिटी हेर्दा पनि लगभग लगभग यता मात्रै फर्केर हेर्नुहुन्थ्यो अरे, पटक पटक घरिघरि यता फर्केर हेर्ने, अलि आत्तिएको जस्तो गरेर।
ए अँ अँ
अनि पहिले नै मोमोको दाम चाहिँ पहिले नै सोध्नुभयो अरे 120 रुपियाँ भनेपछि।
अँ
अनि पानी दिने कुरामा मिनरल वाटर नदिनु, बाहिरको दिनु भन्नुभयो अरे, बाहिर पानी खानुभयो अरे, हतार हतार खाएर पैसा पनि काउन्टर नगइकन बाहिरै त्यो किचनतिर आएर पैसा दिएर हिँड्नुभयो अरे उहाँ।
टेबलमा
भनेपछि अलिकति हतार हतार।
दुःख चाहिँ कसरी लाग्यो भने सर, मलाई कसरी लाग्यो भने आफ्नो जन्मको रगतको डल्लो हो, उहाँले नै मारेको हो आरोप हो भने होइन, मारेर आफ्नो बच्चाले यस्तो खालको जङ्गलको कोलघारीमा फ्याँकेर आफूले मोमो खानु होइन, अनि होटलमा गएर खानु भनेको त्यो भनेको त्यति निर्दय चाहिँ पक्कै पनि आमा त पक्कै छैनन्।
हजुर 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 हजुर
सबै आमालाई चाहिँ होइन सम्मान गर्छौँ होइन, तर भेटेर उहाँले चाँडैभन्दा चाँडै होइन अनुसन्धानमा
हजुर हजुर अनुसन्धानको दायरामा ल्याउनुपर्छ होइन।
हजुर
सत्य तथ्य उहाँलाई होइन, उहाँहरू पनि हुन्छ।
तपाईँहरूको नि साथ सपोर्ट पनि त चाहिन्छ, तपाईँहरूको नि एकदम साथ सपोर्ट
एकदम हाम्रो
अहिले तपाईँहरू
भइदियो भने त
खोजी गर्दा अब
पनि साथ चाहियो कि मिडियामा, तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँहरूले पनि अब यो गरिहाल्नुहुन्छ।
साथ सपोर्ट दिनु
तपाईँहरूले पनि अलिकति सोधखोज गरिदिनु।
हामीले पनि यसलाई पुरा गरिरहेको छौँ, किनभने निर्दोष अबोध बालबालिका, निर्दोष भन्दैन अबोध होइन, भनौँ अबोध बालिकाहरूको ज्यान
अबोध हो।
मारेको छ,
गएर मारिएको छ। त्यो पनि एउटा सही सलामत हिसाबले, राम्रो हिसाबले मारेको छैन, पोइजन खुवाएर कति तडपाएर घाँटी कति गरेर मारिएको छ।
घाँटी न्याकेर
त्यो अपराधीलाई चाहिँ जो भए पनि, अब त्यसको आमै होस्, अब जो होस्, कोही यदि कोही होस्, त्यो चाहिँ हामीलाई चाहिँ जानकारी हुन पाएदेखि
जोसुकै
सुन्नु न, त्यो विष सेवन मात्रै गराएको हो कि त्यो बच्चाको लास हेर्दाखेरि केही चोटपटहरू?
चोट परेको छ नि त, घाँटी न्याकेको छ
चोटपटक काहीँ छैन।
केही
ए घाँटी याकेको छ?
सानो बच्चा हो, घाँटी न्याकेको
घाँटी होइन, घाँटी न्याकी छैन, त्यो कालो पोइजनको दाग हो, त्यो
त्यो पोइजनको त्यो
ए पोइजनको दाग हो।
पोइजनको दाग, पोइजन
घाँटी न्याकेको होइन रहेछ,
घाँटी थिचेको
प्रहरीहरू आयो क्या हो।
दाइले भनेको कुरा सही सही
जला लास गाडेर आयो
हजुर सही हो। हामी नै हो यहाँ पहिला सुरुदेखि नै उ गर्ने, अब हेर्ने दाईहरू नै हो।
सही सही पनि होला, होइन सही पनि होला।
अनि
म नि।
हजुर।
लास्ट सुरु म के भने प्रहरीहरू छ नि मेरो अब छ होइन, भित्र म घटनास्थलमा सबै यताउता रेखदेख गर्ने, यताउता हेर्ने लगभग मैले हो, वास्तवमा
ए मलामी होला हौ।
मलामीहरू।
मैले हो होइन।